नमस्ते सम्पूर्णमा। म अहिले चाहिँ यो चुचेपाटी क्षेत्रमा छु। मेरो यो अगाडि देख्न सक्नुहुन्छ यो भाटभटेनी चुचेपाटीको हो भने यो भदौ 23 र 24 को जेनजी आन्दोलनमा ध्वस्त भएको थियो र पुनर्निर्माण पश्चात सञ्चालनमा आइसकेछ। यो सुपर मार्केट सञ्चालनमा आउनु राम्रो पक्ष हो। यहाँ यो बिल्डिङको बिचमा भनिएको छ, हे भगवान, अब उपरान्त मेरो देश नेपालमा यस्तो कहिले नहोस्। यो वाक्यले भावुक पनि बनाउँछ। तर म यो भन्न चाहन्छु कि कुनै पनि राजनैतिक संरक्षणमा पेसा व्यवसाय गरियो भने पक्कै पनि दुर्घटना हुन्छ। यो भन्दै गर्दा हाम्रो नेपालमा चाहिँ यो अवस्था सिर्जना भयो, विदेशमा त हुन्छ हुँदैन त्यो आफ्नो ठाउँ होला, थाहा पनि छैन, भन्न पनि सकिन्न। कैयौँको रोजगार गुम्यो, यो भित्र धेरै मान्छे मरे लडे भन्ने पनि सुनिन्छ। कतिको सनाखत भयो होला त्यो सरकारलाई थाहा होला। हाम्रो देशमा अब उपरान्त यस्तो कहिले नहोस् पनि। साराको रोजगार गुम्यो। कतिपय व्यक्तिहरू भित्र डढेर पनि गए। यो चाहिँ चुचेपाटी, यो यतापट्टि सम्मुख यता चाहिँ हाइट गेट छ भने हाइट गेटको ठिक ओपोजिटमा रहेको यो भाटभटेनी। यो सञ्चालनमा आउनु पनि एउटा सङ्घर्षशील समय पश्चात आएको। यो चाहिँ हो हाइट गेट, होटल हाइट गेटको मेन इन्ट्रान्स हो। यो पनि गत भदौ 23 र 24 को जेनजी आन्दोलनबाट पूर्ण रूपमा क्षतिग्रस्त भयो। तत्पश्चात यो सम्पूर्ण होटल व्यवस्थापन बन्द रहेको छ। अनि यो भित्र जीर्णोद्धार मान्छेहरू एका दुई देखिरहेका छन्, कामदारहरू भित्र छिरेका छन्, सायद रेनोभेट भइराखेको होला। भदौ 23 र 24 को जनआन्दोलन त नभन्नु, जेनजी आन्दोलनबाट यो पनि अछुतो रहन सकेन। कैयौँको रोजगार गुम्यो। यहाँ कति मानिसहरूको मृत्यु पनि भयो भन्ने सुनिन्थ्यो। र अहिले चाहिँ यो रेनोभेट भए जस्तो छ होटल हाइट। अहिले के रेनोभेट भइरहेछ हो? सबै सञ्चालन हुन लाग्यो हो? ए हस्, बनिरहेको रहेछ। यो बाटो चाहिँ 4 लेनको हो। गाडी एकदम द्रुत गतिमा आउने जाने भइरहन्छ बाटो खुल्ला भएको कारणले। तर यता वारिपट्टि चाहिँ को पेटीबाट चाहिँ म पारी जान खोजेको हो, तर यहाँ चाहिँ कुनै जेब्रा क्रसिङ पनि छैन है। यतापट्टि घरहरू नभएकोले पनि हो कि यो बाटो जेब्रा क्रसिङ नराखेको। यो ठाउँमा चाहिँ जेब्रा क्रसिङको एकदम जरुरत देखियो, किनभने यो एउटा welcome to Laxmi toll Tamo residence भनेको छ। यो चाहिँ भित्र अर्को एउटा शाखाबाट जाने हो। अब जेब्रा क्रसिङ छैन, म यस अवस्था हेरेर जाँदैछु।
एकदम जोखिमपूर्ण छ। ल हेर्नुहोस्,